आज म फेरि तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा रिफरेन्स ट्याब भित्र रहेको मार्क एन्ट्री, इन्सर्ट इन्डेक्स र अपडेट इन्डेक्सको बारेमा सिकाउन गइरहेको छु साथीहरु। आउनु साथीहरु, भिडियो सुरु गरौँ साथीहरु। यसको लागि तपाईले अहिले ब्ल्याङ्क पेज तपाईसँग एउटै छ, अर्को ब्ल्याङ्क पेज इन्सर्ट गर्नको लागि तपाईहरुले इन्सर्ट भन्ने अप्सनमा जाने र ब्ल्याङ्क पेजमा क्लिक गर्नु। इन्सर्ट भइसकेको छन् र यसमा एउटा ट्याक्स इन्सर्ट गर्नको लागि फर्मुला हाल्नुपर्छ, is equal to rand open bracket र क्लोज ब्राकेट अनि प्रेस द इन्टर प्रेस गर्नुस् र त्यस पछाडि यहाँ मार्क एन्ट्री, तपाई कतिसम्म मार्क लगाउन चाहनुहुन्छ यसलाई सिलेक्ट गर्नुस् र यहाँ मार्क एन्ट्रीमा जाने, यसलाई मार्क गरिदिनु अनि मार्क गर्नु र क्लोज गर्नु। यो मार्किङलाई हाइड गर्नको लागि होम भन्ने अप्सनमा जानु, यहाँबाट के गर्न सक्नुहुन्छ हाइड गर्नुस् र यही मार्किङलाई तपाईले इन्सर्ट इन्डेक्समा कन्भर्ट गर्नको लागि जुन ब्ल्याङ्क पेज खाली छ त्यो खाली पेजमा गएर क्लिक गर्नुस् र इन्सर्ट इन्डेक्समा जानु र यसलाई दुईको ठाउँमा 1 बनाउनुस् र यसलाई ओके गर्नुस्। यहाँ भनेको on the insert tab the gallery includes item dash 2 भनेको दुई पेजमा छन्, यहाँ दुई पेजमा त छ। अब यसलाई कन्ट्रोलको साथमा इन्टर इन्टर प्रेस गर्यो भने त्यो कति पेजमा छ त्यो अब थाहा छैन। यसलाई अपडेट गराउनको लागि यो इन्सर्ट भनेको इन्डेक्समा क्लिक गर्नुस् र अपडेट इन्डेक्समा क्लिक गर्नुस्। यो 9 पेजमा छ भनेर भन्छ नै, यो 9 पेजमा छ। सकिन्छ साथीहरूले यसरी बनाउन, तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। र त्यस पछाडि तपाईहरुलाई अब मैले यसमा अर्को लागि अर्को यसमा पनि छ नि मार्क सिटेसनको, त यो यति भन्दै मैले धन्यवाद गर्न चाहे सर साथीहरू। अर्को नेक्स्ट भिडियोमा म तपाईहरुलाई मार्क सिटेसन र इन्सर्ट टेबल अफ अथोरिटीको बारेमा तपाईहरुलाई भन्छु है। यति भन्दै धन्यवाद गर्न चाहे साथीहरू। धन्यवाद।